हरेक 4 वर्षमा एकचोटि आउने फिफा वर्ल्ड कप संसारकै सबैभन्दा ठुलो स्केलको टुर्नामेन्ट हो। मिलियन्समा भिजिटर, बिलियन्समा भ्युज र मल्टी बिलियन डलर रेभेन्यू। त्यसैले जब जब वर्ल्ड कप आउँछ, एक हिसाबले सारा संसार नै रोकिन्छ र यो फेस्टिभल अफ फुटबल मनाउन थाल्छ। र त्यसको लागि चाहे आफ्नो देश वर्ल्ड कपमा क्वालिफाई होस् या नहोस्, सबैजना यसमा इन्भल्भ हुन्छन्। र प्राय वर्ल्ड कप होस्ट गर्नुलाई एउटा प्रेस्टिजको रूपमा लिन्छ। जुनसुकै देशले वर्ल्ड कप होस्ट गर्दैनन्, एकदमै रेयरली मात्रै हुने कुरा यो हो। जस्तै यो फोटो हेर्नुहोस्, यो अहिलेसम्म वर्ल्ड कप होस्ट गरिसकेको देशहरूको लिस्ट हो। यसमा क्लियरली देखिन्छ कि वर्ल्ड कप साउथ अमेरिका र युरोपमा मात्रै घुमिराखेको हुन्छ र रिसेन्टली मात्रै अरू ठाउँमा वर्ल्ड कप हुँदैछ, एसिया र अफ्रिकामा बल्ल हुँदैछ। यो किन पनि हो भन्दा वर्ल्ड कप होस्ट गर्नु भनेको एउटा सामान्य टुर्नामेन्ट होस्ट गरेको जस्तो होइन, केही टिमलाई ल्याएर फुटबल खेलाउने मात्र होइन। यसको पछाडि एउटा सिरियस मेकानिजम नै छ, एक्सट्रिम लजिस्टिकल च्यालेन्जेसहरू हुन्छन्। यसमा stadium, infrastructure, commercial right, branding, sponsorship सबै थोक जोडिएको हुन्छ र यो सबै इन्सेन स्केलमा हुन्छ। 2010को वर्ल्ड कपको होस्ट साउथ अफ्रिकाले अलमोस्ट $4 बिलियन खर्च गरेको थियो। 2014मा ब्राजिलले $11 बिलियन खर्च गर्यो। 2018मा रसियाले $14 बिलियन खर्च गर्यो र 2022मा कतारले त $200 बिलियन खर्च गर्यो। र यति धेरै पैसा किन खर्च गरेको भन्दा फिफा वर्ल्ड कप जति मान्छेले हेर्छन्, त्यो सायद नै संसारमा अरू कुनै टुर्नामेन्टमा हेर्छन् होला। 2022मा फ्रान्स र अर्जेन्टिनाको वर्ल्ड कप फाइनल 1.5 बिलियन मान्छेले हेरेका थिए। मतलब संसारको हरेक पाँचमध्ये एकजनाले यो वर्ल्ड कपको फाइनल हेरेका थिए, जुन कम्प्लिटली अनबिलिभेबल हो। सो मानौँ अबको केही दशकमा हामीले वर्ल्ड कप होस्ट गर्ने अथवा को होस्ट गर्ने हो भने यसको लागि हामीले के के गर्नुपर्छ, बिडिङ प्रोसेसमा के के गर्नुपर्छ होला, कतिवटा स्टेडियम बनाउनुपर्छ होला, टोटल कति खर्च लाग्छ होला र यसबाट हामीले कति पैसा कमाउँछौँ होला, यसले नेपाललाई के के फाइदा हुन्छ होला र के यो सबै सम्भव पनि छ? कुनै पनि देशले फिफा वर्ल्ड कप होस्ट गर्नको लागि दशक लामो प्रोसेस हुन्छ। सुरुमा त वर्ल्ड कप होस्ट गर्न चाहने देशहरूले प्रपोजल बनाएर फिफालाई बिड गर्छन्। जस्तै अहिले अमेरिका, मेक्सिको र क्यानाडामा भइरहेको वर्ल्ड कपको लागि मोरक्कोले पनि बिड गरेको थियो। अर्को फिफाको नियमअनुसार लगातार दुईवटा वर्ल्ड कप एउटै कन्फेडरेसनमा हुन मिल्दैन, एउटै कन्टिनेन्टमा हुन मिल्दैन। 2022को वर्ल्ड कप कतारमा भएको थियो, मतलब एसियामा। त्यसले 2026को वर्ल्ड कप एसियामा हुन मिलेन। कुनै पनि कन्ट्रीले फिफा वर्ल्ड कप होस्ट गर्छु भनेर बिड आइसकेपछि फिफाले तिनवटा कुरा ध्यान दिन्छ: फाइनेन्सियल, हस्पिटालिटी र सेक्युरिटी। हामी यहाँ बिलियन्स अफ डलरको कुरा गर्दैछौँ, त्यसैले यो प्रोसेस एकदमै कम्पिटेटिभ र पोलिटिकल पनि हुन आउँछ। यसरी फिफा वर्ल्ड कप सुरु हुनभन्दा कम्तीमा 7 वर्ष अगाडि त्यसको होस्टको टुङ्गो लाग्छ। सो हामी वर्ल्ड कप होस्ट गर्नेदेखि प्रपोजल बनाउने, बिड गर्ने र त्यसको सेलेक्सनदेखि लिएर एकदमै लामो समय बित्ने हुन्छ। फिफा वर्ल्ड कप 2026 सुरु भएसँगै सबैतिर एउटै चर्चा छ, वर्ल्ड कप हेर्ने चाहिँ कसरी? साथीभाइलाई अलि राम्रोसँग चल्ने लिङ्क पठाउन भन्दा भन्दै हैरान पनि भइसक्नुभयो होला। अनि लिङ्क आउँदा पनि के खुल्ने हो भर नै हुँदैन। कहिले त एडल्ट साइट खोलिदिन्छ, परिवारसँग बसेर हेर्दै हुनुहुन्छ भने त बिजोग नै हुन्छ। घरि विन एन आइफोन भन्छ, घरि कुन स्क्यामवाला लिङ्क आइदिन्छ। फिफा वर्ल्ड कप फ्री स्ट्रिमिङ भनेर लिङ्क क्लिक गर्दै गर्दा 2 हप्तामा नै नेपालीहरूले 75 लाख रुपियाँ गुमाइसकेका छन्। फिसिङ लिङ्क र अनअथराइज्ड एप्लिकेसन डाउनलोड हुँदा भाइरससँगै तपाईँको डिभाइस नै खतरामा पर्न सक्छ। त्यस्तै स्ट्रिमिङ लिङ्क भेटिहाले पनि ल्याग हुने र रिफ्रेस गरिराख्नुपर्ने हुन्छ। लिङ्क खोल्दा खोल्दै इम्पोर्टेन्ट म्याचको मोमेन्टहरू नै मिस हुन्छ। त्योभन्दा त बरु फिफा वर्ल्ड कप 2026को नेपालको लागि अफिसियल स्ट्रिमबाट नै बिना कुनै झन्झट तपाईँले आनन्दले म्याच इन्जोय गर्न सक्नुहुन्छ। टेलिभिजनमा म्याच हेर्न चाहनुहुन्छ भने आफ्नो टिभी सर्भिस प्रोभाइडर मार्फत हिमालयन स्पोर्ट्स एचडी चयन गरेर 999मा पे पर भ्यू प्याकेजमा हेर्न सक्नुहुन्छ। डिजिटल स्क्रिनमा हेर्न चाहनेको लागि चाहिँ डिगो एप छ, जसले दुईवटा आकर्षक विकल्प ल्याएको छ। तपाईँ मोबाइल स्क्रिनमा मात्र हेर्न चाहनुहुन्छ भने 549 रुपियाँको प्याकेज र मोबाइल र ल्यापटप दुवैमा हेर्न चाहनुहुन्छ भने, दुईवटा डिभाइसमा हेर्न चाहनुहुन्छ भने 999को बेग्लै प्याकेज छ। सो लिङ्क कहिले आउँछ, के खुल्छ त्यसको झन्झटबाट पर बसौँ र अफिसियल स्ट्रिमबाट फिफा वर्ल्ड कपको म्याचहरू इन्जोय गरौँ। सो मानौ नेपालले 2046को वर्ल्ड कप अथवा 2050को वर्ल्ड कप होस्ट गर्ने हो भने हामी आफैले एक्लै नसके पनि इन्डियासँग मिलेर कमन बिड अथवा जोइन्ट बिड गर्ने हो भने यसको लागि के के गर्नुपर्छ होला? र यसमा मेन तिनवटा कुरा आउँछ, स्टेडियम, ट्रान्सपोर्टेसन र एकोमोडेसन। स्टेडियम फिफाको रिक्वायरमेन्ट अनुसार 2022सम्म होस्ट कन्ट्रीसँग मिनिमम 12वटा म्याच होस्ट गर्न सक्ने स्टेडियम चाहिन्छ भन्ने थियो। तर अहिले टिमहरूको नम्बर बढेर 32बाट 48 पुगेसँगै मिनिमम 14वटा स्टेडियम हुनैपर्छ भन्ने छ र त्यो पनि 40,000भन्दा माथि क्यापासिटी भएको। यसमा प्राय 40,000 सिट भएको स्टेडियमहरू ग्रुप म्याचको लागि प्रयोग गरिन्छ, 60,000 क्यापासिटी भएको सेमिफाइनल्समा र 80,000 सिट क्यापासिटी भएको स्टेडियम ओपनिङ म्याच र फाइनलको म्याचमा प्रयोग गरिन्छ। त्यस्तै डिस्टर्बेन्स नहोस् भनेर स्टेडियमहरू फुल्ली रुफले कभर्ड भएको पनि हुनुपर्छ र यो स्टेडियम बनाउनको लागि नै होस्ट कन्ट्रीले बिलियन्स अफ डलर खर्च गर्छ। 2022को वर्ल्ड कपमा कतारले स्टेडियम बनाउनको लागि मात्रै 10 बिलियन डलर खर्च गरेको थियो, जुन हिस्ट्रीकै वान अफ the highest हो। र यसमा उनीहरूले सातवटा नयाँ स्टेडियम बनाएका थिए र एउटा स्टेडियमलाई फुल्ली रिनोभेट गरेका थिए। र फाइनल गेम भएको लुसेल स्टेडियमको क्यापासिटी अलमोस्ट 89,000 सिट थियो। सो मेजर च्यालेन्जेस त यो कन्स्ट्रक्सनको लागि फन्ड कहाँबाट ल्याउने भन्ने हो, किनकि धेरै ठुलो रकम यहाँ चाहिने हुन्छ। र यसको कम्पेरिजनमा हामी अहिले कहाँ छौँ भनेर खासै भनिराख्नु पर्दैन होला, किनकि इन्फ्रास्ट्रक्चरमा हामी धेरै नै पछि छौँ। देशको सबैभन्दा राम्रो भनेको दशरथ स्टेडियममा नै इन्टरनेसनल फुटबल म्याच नभएको धेरै लामो समय भइसकेको छ, किनकि त्यो ग्राउन्ड नै इन्टरनेसनल स्ट्यान्डर्डको मेन्टेन भएको छैन। मानौ नेपालले 2050मा वर्ल्ड कप होस्ट गर्ने हो भने र इन्डियासँग जोइन्ट बिड गर्दैछ भने यसको लागि हामीलाई 14वटा स्टेडियम चाहिँदैन, दुईवटा भए पुग्छ, किनकि हामीले प्राय होस्ट गर्ने भनेको ग्रुप स्टेजेसको म्याचहरू नै हो। अहिले 2026को वर्ल्ड कपमा पनि टोटल 104वटा गेममा मेक्सिको र क्यानाडाले 13 13वटा गेम मात्रै होस्ट गर्दैछन्, जसमा क्यानाडाको दुईवटा स्टेडियम प्रयोग हुँदैछ, मेक्सिको तिनवटा स्टेडियम प्रयोग हुँदैछ। त्यसैले को होस्ट गर्दै गर्दा दुईवटा स्टेडियम भए पुग्छ, तर दुईवटा वर्ल्ड क्लास स्ट्यान्डर्ड चाहिँ हुनु पर्यो। र प्रायः यस्ता ठुला स्टेडियमहरू मुख्य सहरहरूमा नै बनाइन्छ। सो एउटा त काठमाडौँमा हुने नै भयो, अर्को सायद पोखरा अथवा अरू कुनै ठुलो सहरमा हुनसक्छ। र हाम्रो स्टेडियमको अहिले क्यापासिटी नै 15-20 हजार आसपास मात्र छ। यसलाई डबल नै गर्नुपर्ने हुन्छ। सो यहाँ भइरहेको स्टेडियमलाई पनि मजाले रेनोभेट गर्नुपर्ने हुन्छ, उस्तै परे कम्प्लिटली रिभ्याम्प नै गर्नुपर्ने अवस्था हुनसक्छ। र स्टेडियम मात्र होइन, पिच क्वालिटी पनि एकदमै महत्त्वपूर्ण राख्छ। केसुके होन्डा, जसले जापानबाट वर्ल्ड कप र एसी मिलानबाट फुटबल खेलिसकेका छन्, उनले दशरथ रङ्गशालामा भिजिट गर्दै गर्दा उनले त्यो ग्राउन्डलाई आफ्नो करियरकै सबैभन्दा वर्स्ट ग्राउन्ड भनेका थिए।
ピッチコンディションどうでしょうか？
いや、もうそれは今までやってきたピッチはもう全く比較にならないんで、もうそれでも嘆いても仕方ないし。
इनफ्याक्ट 2024को वर्ल्ड कप क्वालिफायरको म्याचमा पनि नेपालले आफ्नो होम म्याच बहराइनमा गएर खेल्नु परेको थियो, किनकि एएफसीले नेपालको ग्राउन्ड अनसेटिस्फ्याक्टरी भनेको थियो। र फुटबलमा एकदमै महत्त्वपूर्ण मानिने होम गेम पनि हामीले न्युट्रल भेन्यू बाहिर गएर खेल्नु परेको थियो। र यो दुईवटा स्टेडियम सुरुबाट नै बनाउँदाखेरि कम्तीमा 300देखि 700 मिलियन युएस डलर लाग्न सक्छ, जबकि हाम्रो देशको अहिलेको होल बजेटको विकास खर्च, क्यापिटल एक्सपेन्डिचर नै 2.68 billion dollar छ। मतलब हाम्रो होल वर्षभरिको विकास खर्चको अलमोस्ट वान थर्ड त यो दुईवटा स्टेडियम बनाउँदा नै जान्छ। स्टेडियम बनाउने एउटा कुरा भयो, तर फ्यानहरूलाई स्टेडियमसम्म ल्याउनु पनि पर्ने हुन्छ र त्यसको लागि चाहिन्छ एकदमै एफिसियन्ट ट्रान्सपोर्टेसन। र यहाँ ट्रान्सपोर्ट भन्नाले एउटा गाडी मात्र होइन, कम्प्लिट सिस्टम नै चाहिने हुन्छ। एयरपोर्ट चाहियो, सबवे चाहियो, बस नेटवर्क चाहियो। ट्रान्सपोर्टेसनमा फिफाको रिक्वायरमेन्ट हेर्ने हो भने एउटा स्टेडियमको नजिक नै भएको एयरपोर्टको मिनिमम क्यापासिटी 1450जना पर आवर हुनुपर्छ। मतलब एक घन्टामा 1450जना प्यासेन्जरलाई पास गर्न सक्ने एयरपोर्ट। र अहिले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको म्याक्सिमम क्यापासिटी छ 1500जना पर आवर र डोमेस्टिक एयरपोर्टहरूको त म्याक्सिमम क्यापासिटी यसको आधा छ। मतलब हाम्रो एयरपोर्टले जति प्यासेन्जर ह्यान्डल गरिरहेका छन्, त्योभन्दा धेरै गुणा बढी हामीलाई प्यासेन्जर ह्यान्डल गर्ने स्किल चाहिन्छ र रिक्वायरमेन्ट पनि। एयरपोर्टको अपग्रेड पनि। 216 मिलियन युएस डलरमा पोखरा इन्टरनेसनल एयरपोर्ट बनेको थियो। भैरवाको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट बनाउन 92 मिलियन लागेको थियो। र अहिले काठमाडौँमा टिआइएलाई अपग्रेड गर्न झन्डै 112 मिलियन डलर युज हुँदैछ। तर नेपालले अबको 20-25 वर्षमा वर्ल्ड कप होस्ट गर्ने हो भने यी सबै फेसिलिटीहरूलाई अझै धेरै एक्सपान्ड गर्नुपर्ने हुन्छ। सो एयरपोर्टको terminal, passport control, immigration check point, runway, एयरपोर्टभित्र जाने रोडहरू, यी सबैलाई अपग्रेड गर्नुपर्ने हुन्छ। त्यसैले वर्ल्ड कप होस्ट गर्दै गर्दा प्रायको दिमागमा के आउँछ भने मेन खर्च भनेको स्टेडियम बनाउने हो, तर वास्तविक खर्च भनेको त्यो स्टेडियमको वरिपरि हुने अरू इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू हो। जस्तै कतारले 2022को वर्ल्ड कप होस्ट गर्नको लागि स्टेडियममा 10 बिलियन डलर खर्च गर्यो, जबकि उसको टोटल एक्सपेन्डिचर त्यो वर्ल्ड कप होस्ट गर्नको लागि 200 बिलियन डलर थियो, किनकि उसले स्टेडियम सँगसँगै अरू धेरैवटा इन्फ्रास्ट्रक्चरहरू अपग्रेड गर्नु परेको थियो। सो 10 बिलियन डलर स्टेडियमको लागि मात्रै, तर बाँकी इन्फ्रास्ट्रक्चर र सबै प्रोजेक्टमा 190 बिलियन डलर। यो त कतारको कुरा भयो, उसले खर्च पनि गर्न सक्छ, त्यसैले त्यति खर्च गर्यो होला। तर ब्राजिलको केसमा 2014को वर्ल्ड कप उसले होस्ट गर्दै गर्दा इन्फ्रास्ट्रक्चर प्रोजेक्टमा उसले 11 बिलियन डलर खर्च गरेको थियो। नेपालको बजेट लगभग त्यसकै आसपास नै हुने हो। अहिलेको रिसेन्ट बजेट हाम्रो 15 बिलियन डलर आसपास छ। ब्राजिलले त वर्ल्ड कप होस्ट गर्दा साओ पाउलो र रियो दी जेनेरोमा मेट्रो सिस्टमलाई एक्सपान्ड गर्नुको साथै नयाँ बस र बस लेनहरू पनि थपेको थियो। त्यसैले वर्ल्ड कप होस्ट गर्ने देशहरूले इन्फ्रास्ट्रक्चरमा कति खर्च गर्दैछन् भन्ने ट्रेन्ड हेऱ्यो भने हामीलाई प्रष्ट हुन्छ कि यसको लागि धेरै ठुलो खर्च गर्नुपर्ने हुन्छ। सो नेपालले पनि दुईवटा स्टेडियम बनाउनुको साथसाथै अरू इन्फ्रास्ट्रक्चरलाई अपग्रेड गर्ने हो भने कम्तीमा 3-4 बिलियन डलर त खर्च गर्नै पर्ने हुन्छ। त्यस्तै एकोमोडेसनको केसमा पनि फिफाको रिक्वायरमेन्ट अनुसार कम्तीमा 72वटा बेस क्याम्प होटलहरू आवश्यक पर्छ, जसमा टिम र रेफ्रीहरू बस्छन्। यो फ्यानको लागि होइन। फ्यानको कुरा गर्ने हो भने हरेक स्टेडियम भएको सहरमा कमसेकम 1760देखि 8000वटा रुमको आवश्यकता पर्छ। र फिफा वर्ल्ड कप भनेपछि धेरैजना इन्टरनेसनल टुरिस्टहरू आउने, भिजिटरहरू आउनु भएपछि होटेलको सर्टेज हुनसक्छ। र यस्तै सिचुएसन त 2014को वर्ल्ड कपमा ब्राजिललाई परेको थियो, किनकि इन्फ्रास्ट्रक्चरहरू एक्सपान्ड गर्दा पनि ब्राजिललाई जतिवटा रुम चाहिएको थियो, जति उसले प्रोभाइड गर्नुपर्ने थियो, त्यति उसले प्रोभाइड नै गर्न सकेन। पछि ब्राजिलले यसलाई समाधान गर्नको लागि छवटा क्रुज सिप किनेको थियो, जसको कारणले झन्डै 10,000 एक्स्ट्रा रुम थपियो। र यसमा पनि ब्राजिलको लागि नर्मल होटल बनाउनुभन्दा धेरै गुणा बढी खर्च भएको थियो। सो नेपालको केसमा पनि एकोमोडेसनमा अहिले नै त समस्या देखिँदैन, इनफ छ जस्तो लाग्छ, तर त्यो स्ट्यान्डर्डको, त्यो लेभलको चाहिँ कम हुनसक्छ। नेपालको National Hotel and Restaurant Survey 2025को अनुसार नेपालमा अहिले होटल, रिजोर्ट, लज, होमस्टे गरी 1 लाखभन्दा धेरै एकोमोडेसन रुमहरू छन्। तर अब वर्ल्ड कप होस्ट गर्ने भनेपछि प्राइम लोकेसन चाहियो, प्राइम एकोमोडेसन चाहियो, ठुलो खालको होटेल, जसको लागि ठुलो खर्च नै चाहियो। 2022मा कतारले होटलहरू बनाउनको लागि भनेर 22वटा नयाँ होटलको लागि 45 बिलियन डलर खर्च गरेको थियो। र वर्ल्ड कप होस्ट गर्नको लागि चाहिने कुरा, जसको बारेमा प्राय कुरा हुँदैन, त्यो भनेको सेक्युरिटीको हो। कुनै पनि देशले वर्ल्ड कप होस्ट गर्दै गर्दा त्यो देश सेक्योर छ, त्यो वर्ल्ड कपको टुर्नामेन्ट राम्रोसँग हुन्छ भन्नको लागि ग्यारेन्टी दिन सक्नुपर्ने हुन्छ। 2018मा वर्ल्ड कपको लागि रसियाले सेक्युरिटी भनेर 40,000भन्दा धेरै पुलिस अफिसरलाई खटाएको थियो। र योपालि 2026को वर्ल्ड कपको लागि पनि अमेरिका, मेक्सिको र क्यानाडाले आफ्नो सेक्युरिटीलाई टाइट गरेसँगै एआई, ड्रोनदेखि लिएर 1 लाखभन्दा धेरै सेक्युरिटी पर्सनलहरू खटाउँदैछ। सो यसमा पनि खर्च त लाग्छ नै। सो यसरी हेर्दा हरेक स्टेपमा ठुलो खर्च देखिन्छ। 2010को वर्ल्ड कपको लागि साउथ अफ्रिकाले 4 बिलियन खर्च गरेको थियो। 2014को वर्ल्ड कपको लागि ब्राजिलले 15 बिलियन, 2018मा रसियाले 14 बिलियन डलरभन्दा बढी खर्च गरेको थियो। र 2022मा त कतारले कम्प्लिटली ग्राउन्ड अपबाट, जिरोबाट स्टार्ट गरेर 200 बिलियन खर्च गर्यो। सो हामीले पनि वर्ल्ड कप को होस्ट गर्ने हो भने ग्राउन्ड अपबाट गर्नको लागि बिलियन्स अफ डलर चाहिनेवाला छ। तर यो सबै खर्च हुँदै गर्दा नेपालले चाहिँ के पाउँछ? अफकोर्स नेपाल वर्ल्ड कपको को होस्टको रूपले वर्ल्ड कपमा पुग्छ, हाम्रो भावनात्मक पाटो पनि जोडिन्छ। तर रेभिन्यूको हिसाबले यति खर्च गरिसकेपछि हामीले कति कमाउँछौँ त? र यसमा चाहिँ उत्तर अलिकति पेचिलो छ, किनकि यहाँ रेभेन्यू होस्ट कन्ट्रीले मात्र होइन, फिफाले पनि जेनेरेट गर्छ। इनफ्याक्ट फिफाको मेन रेभेन्यू नै वर्ल्ड कपबाट आउने हो। जस्तै फिफाको मेन इन्कम तिनवटा चिजबाट आउँछ: ब्रोडकास्टिङ राइट, टिकट सेल्स र मार्केटिङ रेभेन्यू स्पोन्सरसिपबाट।
र यो तिनैवटा सेक्टरबाट आएको पैसा होस्ट कन्ट्रीलाई जाँदैन, तर फिफालाई डाइरेक्टली जान्छ। फिफाले होस्ट कन्ट्रीको लागि भनेर केही पैसा एलोकेट त गरेको हुन्छ, जुन ओभरअल टुर्नामेन्टको अपरेसनमा युज हुन्छ। जस्तै 2022को वर्ल्ड कप कतारले होस्ट गर्दै गर्दा फिफाले कतारलाई $1.71 billion दिएको थियो, जसमा $440 million त टोटल प्राइज पुल थियो। सो वर्ल्ड कप होस्ट गरेर रेभेन्यू डाइरेक्टली म्याचबाट आउने होइन, तर म्याच राखिसकेपछि त्यसको वरिपरि जुन इकोनोमिक एक्टिभिटी हुन्छ, त्यसबाट मेन रेभेन्यू हुने हो। र यो इकोनोमिक इम्प्याक्ट सर्ट टर्म र लङ टर्म दुवै हुन्छ। सुरुमा सर्ट टर्मको कुरा गरौँ। 2010को वर्ल्ड कपबाट साउथ अफ्रिकाले झन्डै $2.8 billion कमाएको थियो। सर्ट टर्म रेभेन्यू भन्नाले वर्ल्ड कप होस्ट गर्दै गर्दा त्यो टाइममा कन्ट्रीले जेनेरेट गर्ने रेभेन्यू हो। यसको लागि फ्यानहरूबाट पैसा हुन सक्यो, एकोमोडेसनमा, ट्रान्सपोर्टमा अथवा अरू रिक्रिएसन एक्टिभिटी अथवा जति पनि खानाकुराहरू छ, त्यो सबैबाट आउने इन्कम यसमा जोडिन्छ। यसरी सर्ट टर्म रेभेन्यूको कुरा गर्ने हो भने 2010को वर्ल्ड कपबाट साउथ अफ्रिकाले आफ्नो इकोनोमीमा $2.8 billion जोडेको थियो। 2014को वर्ल्ड कपमा ब्राजिलले $13.6 billion आफ्नो इकोनोमीमा ल्यायो। 2018मा त रसियाले आफ्नो इकोनोमीमा झन्डै $31 billion add गर्यो। 2022मा कतारले वर्ल्ड कपबाटै $4 बिलियन आफ्नो इकोनोमीमा एड गरेको थियो। सो यसरी हेर्दाखेरि प्राय देशहरूले वर्ल्ड कप होस्ट गर्नको लागि जति रुपियाँ लगानी गर्छन्, त्यति लगानी डाइरेक्टली सर्ट टर्मबाट त आउँदैन। यसमा 2018को वर्ल्ड कपमा रसियामा अलिकति पोजिटिभ देखिन्छ, किनकि उसको इन्फ्रास्ट्रक्चरहरू पहिल्यैदेखि नै थिए र उसले ग्राउन्ड अपबाट धेरै खर्च गर्नु परेको थिएन। त्यस्तै इकोनोमी पनि बुस्ट भएकै हो। बाँकी रिसेन्ट टाइमका अरू वर्ल्ड कप होस्ट कन्ट्रीलाई हेर्ने हो भने सबैले पैसा गुमाएका नै छन्, सर्ट टर्ममा पैसा गुमेको नै छ। यता फिफाले भने हरेक वर्ल्ड कप साइकलमा आफ्नो रेभेन्यू बढाएको छ। 2010देखिको 4 वर्षमा $4.19 billion, 2014को वर्ल्ड कप पछिको साइकलमा 5.72 billion, 2018 पछिको 4 वर्षमा 6.42 billion र 2022को साइकलमा $7.56 billion। मतलब सर्ट टर्ममा वर्ल्ड कप होस्ट गर्दै गर्दा फिफाले त नाफा कमाउँछ, तर होस्ट कन्ट्रीलाई घाटा लाग्छ नै, एटलिस्ट नम्बर वाइज घाटा लाग्छ, त्यो पनि सर्ट टर्ममा। सो यसरी टुर्नामेन्ट होस्ट गर्दै गर्दा एकदमै धेरै खर्च त हुन्छ नै र सर्ट टर्ममा धेरै रेभेन्यू पनि नहुन सक्छ, तर लङ टर्ममा यसले देशको प्रेस्टिजको लागि एउटा फुटबलिङ कन्ट्रीको रूपमा चाहिँ इस्टाब्लिस गर्न सक्छ। तर मेन च्यालेन्ज त्यही नै रहन्छ, जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भएको छ त्यसको अप्टिमम युज कसरी गर्ने, टुर्नामेन्ट सकिसकेपछि त्यसलाई के गर्ने? किनकि प्राय देशमा के देखिन्छ भन्दा एकचोटि टुर्नामेन्ट सकिसकेपछि जति पनि इन्फ्रास्ट्रक्चरहरू छ ती सबै एब्यान्डन हुन्छन्, ती सबै प्रयोगविहीन हुन्छन् र आजभोलि देशहरूले त्यसलाई समाधान गर्नको लागि नयाँ तरिकाहरू अपनाउन थालेका छन्। जस्तै रसियाले आफ्नो ट्रेनिङ साइट्सहरूलाई बच्चाहरूको लागि आफ्टर स्कुल सेन्टरको रूपमा प्रयोग गरिरहेको छ। अझै ब्राजिलले त आफ्ना केही स्टेडियमलाई अफोर्डेबल हाउसिङको रूपमा बनाएको छ र कतिवटा स्टेडियमहरू त बस डिपोको रूपमा प्रयोग हुँदैछन्। कतारले पनि आफ्ना केही स्टेडियमहरूलाई डिसएसेम्बल गरेर डेभलपिङ कन्ट्रिजहरूमा सानो सानो स्टेडियम रिबिल्ड गर्ने भनेको थियो। वर्ल्ड कप होस्ट गर्ने देशहरूले किन यस्तो गर्दैछन् भन्दा स्टेडियमलाई मात्र मेन्टेन गर्न पनि ठुलो अपरेटिङ कस्ट चाहिने हुन्छ। जस्तै रसियाले $3.8 billion खर्च गरेको स्टेडियमहरूलाई मेन्टेन गर्नको लागि अपरेटिङ कस्ट नै इयरली $32,000 छ र वर्ल्ड कपको लागि जुन क्यापासिटीमा स्टेडियम बनाइएको थियो त्यसको अनुपातमा अहिले त्यसको 10% सिट मात्रै भरिन्छ। सो होल स्टेडियम त्यसै पनि त युज भइरहेको छैन। सो के कुनै दिन हामी वर्ल्ड कप होस्ट गर्छौँ, आफै गर्न नसके पनि के हामी को होस्ट गर्छौँ, के यो सम्भव पनि छ भन्दा मेबी सम्भव छ होला। त्यो प्रेस्टिज सायद कुनै दिन हामीले पाउँछौँ होला, इमिडिएटली नहोला, 20-25 वर्षमा नहोला, तर 50 वर्षमा हुनसक्छ। तर प्रश्न त्यही नै रहन्छ, यो सबै गरेर ओभरअल चाहिँ हामीले के पाउँछौँ? सर्ट टर्ममा बेनिफिट पायो कि पाएनौँ? लङ टर्ममा के भयो? प्रेस्टिज आफ्नो ठाउँमा छ, फुटबलिङ पेडिग्री आफ्नो ठाउँमा छ, तर ओभरअल इकोनोमिक्स चाहिँ मेक सेन्स गर्छ कि गर्दैन? त्यसैले नेपालले फिफा वर्ल्ड कप होस्ट गर्ने भनेर रोमान्टिसाइज गर्न मन लागे पनि यसमा इकोनोमिक सेन्स चाहिँ बन्दैन। तर प्रेस्टिजको कुरा गर्ने हो भने हामी आर्थिक रूपमा सक्षम भइसकेको भनेर देखाउनु छ भने र भविष्यमा हामी त्यसरी विकसित भयो भने त्यो दिन चाहिँ यो मेक सेन्स गर्ला। सो वर्ल्ड कप इन्जोय गरौँ, आफ्नो टिमलाई सपोर्ट गरौँ, रमाइलो गरौँ, let's have a good time and maybe भविष्यमा केही तरिकाले, कुनै तरिकाले हामी आफ्नै देशमा यो होस्ट भएको पनि देख्छौँ होला।